आदरणीय दर्शकवृन्द नमस्कार। केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। नेपालको राजनीतिक माहौल एकाएक तातिएको छ जब मन्त्री परिषदको बैठकले संविधान संशोधनको प्रस्ताव संसद सचिवालयमा दर्ता गरेको छ। त्यस पछाडि त्यसका पक्ष र विपक्षमा विभिन्न तर्कहरू उठिरहेको छ र यतिखेर आम स्वाभिमानी नेपालीहरूले आफ्नो मन दुखेको आभास गरिरहेका छन् र यो सबै कुराहरू चाहिँ भारतको इसारामा चलिरहेको तर्क गर्नेहरू पनि धेरै छन् र यतिखेर एउटा स्वाभिमानको लडाइँ नै लडिरहेको तर्कमा पनि धेरैले बुझेका छन् र यतिखेर देशमा एक खालको अन्यलपूर्ण स्थिति पनि सृजना भएको छ र अब देशले कसरी निकास पाउला र देश कसरी अगाडि बढ्ला भन्ने एउटा विस्मयपूर्ण अवस्था पनि यतिखेर रहिरहेको छ र यसैको सेरोफेरोमा कुराकानी गर्नको लागि आज हामीसँग विशेष संवादमा हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष, निकै राष्ट्रवादी नेता, पूर्व प्रधानमन्त्री चित्र बहादुर केसी आज हामीसँग विशेष संवादका लागि हुनुहुन्छ। ढिला नगरिकन हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ यो विशेष संवाद।
धन्यवाद।
आराम हुनुभयो तपाईँ अहिले, जुन अस्ति माइक्रोबाट लडेर बिमार पनि हुनुहुन्थ्यो?
पुरै आराम भइराखेको छैन, डाक्टरको सुपरभिजनमा छ, औषधि खाँदैछु।
तपाईँ त बिस्तारै आराम हुँदै हुनुहुन्छ, तर देश बिमार हुन लाग्यो नि अब, होइन?
देश बिमार हुँदै लाग्यो, त्यसो भएर म चाहिँ पूर्ण आराम नभए पनि म हिँडिरहेको छु, सभाहरूमा, बैठकहरूमा, कार्यक्रममा हिँडिरहेको छु।
चित्र बहादुर केसी वर्षौँ अगाडिदेखि भनिरहेको थियो यो देशको लागि सङ्घीयता सकस हुन्छ, यसले निकास दिँदैन, विभिन्न खालका अब जातीय क्षेत्रीय कुराहरू उठेर यो देश चाहिँ विभाजनतर्फ जान्छ, रोक्नुपर्छ भन्दा भनेर चित्रबहादुर कराइरह्यो, तर सङ्घीयताको बाटोमा देश अगाडि बढिरह्यो। तर जुन खालका दृश्य परिदृश्यहरू अहिले निर्माण हुँदैछन्, यस्तै चित्रबहादुर एक्लै भए पनि ठिक रहेछ भन्ने पुष्टि गर्दैछ कि के गर्दैछ?
पहिलो कुरा चित्रबहादुर एक्लै होइन, चित्रबहादुरको पार्टी राष्ट्रिय जनमोर्चाले उठाएको कुरा हो त्यो। त्यस कारणले मिडियाहरूले पनि तपाईँहरूले के कमजोरी गरिरहनु भएको छ भने चित्रबहादुर एक्लैको कुरा हो त्यो, राष्ट्रिय चाहिँ सङ्घीयताको विरोध भन्ने कुरा त्यो होइन। राष्ट्रिय जनमोर्चा पार्टी छ हाम्रो, राष्ट्रिय जनमोर्चाले एक मतले यो मुलुकमा सङ्घीयता ल्यायो भने यो सङ्घीयता यो मुलुकले धान्न पनि सक्दैन। सङ्घीयताकै आवरणमा जातीय उत्पात यहाँ मचाउँछन्, पश्चिमा साम्राज्यवादीहरूले यहाँ युरोको चाहिँ ओहिरो लाउँछन्, अनि आइसी र युरोको ओहिरो लाएपछि यहाँ जातीय राज्य अनि आइसीको भरमा क्षेत्रीय राज्य बनाएर देशलाई विखण्डन पार्छन् र विखण्डनवादीहरू चाहिँ लाई असाध्यै ठुलो एउटा भर्याङ हुन्छ। त्यस कारणले सङ्घीयता हुनै सक्दैन, सम्भवै छैन भनेर अघिल्लो संविधान सभामा पनि हामीले पटक पटक संशोधन राखेका छौँ, विरोध गरेका छौँ। पछिल्लो संविधान सभामा पनि हामीले सङ्घीयता कुनै पनि मूल्यमा सम्भव छैन भनेर अहिले व्यवहारले के देखायो भने सङ्घीयताकै आवरणमा राज्यको पुनर्संरचना गर्ने, राज्यको पुनर्संरचना गर्दाखेरि पहाडबाट तराईका समथर भूभाग अलग गर्ने र कालान्तरमा यसलाई सिक्किम बनाउने र त्यो सिक्किम बनाउने अभियानमा नेपालका कतिपय ल्यान्डुबीहरू दिनरात लागिराखेका हुनाले भारतीय विस्तारवादले अन्तरिम संविधानलाई डढाल्न लाएर त्यसपछि विखण्डनकारीहरूको चाहिँ जमात बनाएर अब 90% चाहिँ जनप्रतिनिधिले बनाएको संविधानलाई पोल्ने, त्यो संविधान होइन भन्ने र पुनर्लेखन गर्नुपर्छ भन्ने, संसदमा कसैलाई हराउनु पर्यो र कसैलाई जिताउनु पर्यो भने आउने, त्यहाँ आएर हाजिर गर्ने, नेपाली जनताले तिरेको कर त्यो पसिनो खाने अनि मुलुकलाई पहाडबाट तराई काँकरभिट्टादेखि महेन्द्रनगरसम्मको भूभाग अलग गर्नुपर्छ भन्ने जो खेल भइरहेछ, यो खेल नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथिको ठुलो षड्यन्त्र हो, ठुलो खेल हो। यो खेललाई खेलको अन्त्य गर्नको लागि नेपालबाट सङ्घीयता नै खारेज गर्नुपर्छ र छिटै राष्ट्रिय जनमोर्चाले संसदमा छिटै चाहिँ यो क्यान्सर रूपी सङ्घीयतालाई, जुन क्यान्सर रूपी यो सङ्घीयताले नेपालको शरीरै खान्छ, नेपालै खानेवाला छ, जसरी सङ्घीयताले युगोस्लाभिया खायो, नाइजेरिया खायो, सुडान खाँदैछ, नेपालमा पनि त्यो स्थिति भएको हुनाले जान अन्जानमा कर बलले कसैको निर्देशनमा यदि कसैले सङ्घीयता बोकेर हिँडेको छ भने त्यो सङ्घीयतासित अब पार पाचुके गर्नको लागि राजनेताहरूलाई पनि मैले सुझाव दिन्छु। त्यस कारणले भित्र मनमा चाहिँ सङ्घीयताले देश विघटन गर्ने भयो, सङ्घीयता यो देशमा लागू गर्न सकिने भएन भनेर भित्र मनले भन्ने, बाहिर सङ्घीयताको कुरा गरेर कसैलाई एउटा खुसी पार्ने, देश जेसुकै होस् कसैलाई खुसी पार्ने र यही सङ्घीयताको घाँडो बोकेर सत्तामा आलो पालो गरेर खाने जो नेपाली प्रवृत्ति छ, राजनीतिहरूको प्रवृत्ति, यो प्रवृत्तिलाई पनि नेपाली जनताले बुझेका छन्। त्यस कारणले या त नेपाल जो रोज्नुहोस् नेपाली जनताले, या सङ्घीयता रोज्नुहोस्।
भनेको यो देश नै सकाउनको लागि सङ्घीयताको कुराहरू आइरहेछ तपाईँ भन्नुहुन्छ।
हो, सङ्घीयताको
अब तपाईँ भन्दै हुनुहुन्छ सङ्घीयता नै चाहिँदैन, तर सङ्घीयताको लागि एक खालको प्रारूप बन्दै संविधानमा पनि त्यो उल्लेख भएर अगाडि बढिसक्यो।
यसो
अहिले त मात्र संशोधनको कुरा छ, जुन त पहाडबाट तराई अलग गराउने ढङ्गले संशोधन प्रस्ताव त दर्ता भइसकेको छ, तपाईँ कराउँदै हुनुहुन्थ्यो तर उनीहरू अगाडि बढिरहेछन्।
हो होइन, यो हो होइन होइन होइन,
अब के हुन्छ, देश कसरी अगाडि बढ्छ?
यसो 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 हामी कराउँदै गरेको हुनाले जातीय राज्य, कमसेकम जातीय राज्यवाला 70को चुनावमा नेपाली जनताले थप्पड दिए। क्षेत्रीय राज्यका कुरा गर्नेहरूलाई 70मा नेपाली जनताले उदिए। राष्ट्रिय जनमोर्चा कराएकै कारणले न सङ्घीयताको बारेमा नेपाली जनता सजग भए। अहिले व्यवहारले के देखाएको छ? त्यस कारणले संशोधन राखेका छन्, संशोधन गर्छन् भनेर होइन। त्यस कारणले अब प्रदेशका राजधानी टुङ्ग्याउनै छ, प्राकृतिक साधन स्रोतको बाँडफाँड गर्नै छ र राज्यको चाहिँ प्रदेशका सीमाङ्कनहरू गर्नै बाँकी। अब सीमाङ्कन यसरी गरेका छन् कि काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभाग, समथर भूभागलाई पहाडबाट अलग गर्ने जो डिजाइन यहाँ सङ्घीयता ल्याउनेहरूको डिजाइन होइन।
तपाईँले अगाडि सङ्केत गर्दै हुनुहुन्थ्यो नयाँ लेन्डुपेहरूको निर्माण हुँदैछ यो देशमा, होइन?
हो
जसरी अहिले पहाडबाट तराई छुट्याएर अगाडि बढ्ने खालको कुरा भइरहेको छ, यो पहिलो मोडल होला सायद।
हो हो होइन, यसभन्दा पहिले पनि तपाईँको चाहिँ जनसङ्घ पहिलो कुरा त सङ्घीयता बोकेर चाहिँ नेपाली जनतालाई धोका दिए।
यस पछाडि दोस्रो तेस्रो गरेर अगाडि बढ्छन्, के हुन्छ? क्यान्सर भयो,
क्यान्सर हो यो सङ्घीयता, नेपालको लागि यो क्यान्सर हो। यो क्यान्सरले नेपाल राष्ट्रको जिउै खान्छ। हेर्नु होला, यसले हात पाखुरा मात्र खाने होइन, आँखा मात्र खाने होइन, मुटु कलेजो समेत यसले खान्छ। देखिहाल्नुभयो भने आर्थिक रूपले, राजनैतिक रूपले, सामाजिक रूपले यहाँ सङ्घीयता थोपरे पनि सङ्घीयता मुलुकले धान्नै छ। एउटा सेवा केन्द्र सार्न त सक्नुहुन्न तपाईँ। सेवा केन्द्र सारे बाबत कति लडाइँ हुन्छ, कति झगडा हुन्छ, कति चाहिँ सङ्घर्ष हुन्छ भनेपछि राजधानीहरू सार्न छ, जिल्लाका सदरमुकाम सार्नु छ, होइन? अझ चाहिँ यहाँ लोकतान्त्रिक तरिकाले बनाएको संविधानलाई च्यात्ने, पोल्ने, नमान्ने, होइन? केही मुठीभर मान्छेले चाहिँ भनेको हुनुपर्ने संविधान कार्यान्वयन गर्नलाई। नेपाली जनतालाई अब आफ्ना प्रतिनिधिले चाहिँ चुनेका प्रतिनिधिबाट शासन गर्न नदिएको 19 वर्ष भयो। अब यस्तो 19 वर्षसम्म चाहिँ प्रतिनिधिविहीन बनाउने नालायकहरूले सङ्घीयतालाई यसलाई चाहिँ ठिक किसिमले परिचालन गरेर नेपाली जनतालाई समृद्धि गर्न सक्छन्? त्यस कारणले यो सक्दै सक्दैनन्। सङ्घीयताको भरम परेर सङ्घीयता बोकेका साथीहरूले, नेताहरूले, इमान्दारहरूले पनि अब यो सङ्घीयताको घाँडो, यो क्यान्सर पन्छाउनु पर्छ। प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा हामीले राज्यको पुनर्संरचना गर्नुपर्छ। 170 भन्दा बढी देश एकात्मक राज्य प्रणाली अन्तर्गत विकास भएका छन्। त्यस कारणले सङ्घीयता नभएर यो देश पछाडि परेको होइन।
विकास नभएर देश पछाडि बढ्यो, विकासको लागि सङ्घीयता चाहिँदैन।
हो, विकास त सामन्ती केन्द्रीकृत भ्रष्ट शासन पालेर राख्ने अनि त्यसलाई हटाएर त्यसको ठाउँमा प्रजातान्त्रिक विकेन्द्रीकरण लागू नगरेर, त्यसको आधारमा राज्यको पुनर्संरचना नगरेर अनि सङ्घीयता ल्याएर त्यही सङ्घीयताको आवरणमा जातीय राज्य, क्षेत्रीय राज्य, भाषिक लडाइँ, धार्मिक लडाइँ सबै गराएर यहाँ अस्थिरता कायम गरेर 62-63देखि यहाँ अहिलेसम्म 9वटा सरकार भएछन् 10 वर्षको अवधिमा। अनि यहाँ कसरी विकास हुन्छ? नेपाली जनताको काम त अब कति छिटो कहिले नयाँ सरकार आउँछ त्यही हेरेर बस्नु। त्यसो भएको हुनाले अब यो सङ्घीयताको आवरणमा त झन् विदेशीहरू चलखेल व्याप्त बढ्छ। त्यस कारणले हरेक मान्छेले प्रोजेक्ट अनुसार काम गर्छ। आफ्नो प्रोजेक्टमा कति पैसा आएछ त्यो प्रोजेक्टले के गर्न भन्छ
जस्तो अहिले संविधान संशोधनकै प्रसङ्गमा कुराकानी गर्नुपर्दा प्रमुख प्रतिपक्ष एमाले पनि यसको विरोध गर्दा गर्दै तपाईँहरूले विरोध गरिरहनु भएको थियो। यद्यपि सर्वस्वीकार्य बनाउने नाममा एउटा ठुलो हिस्सालाई बाहिर राखेर ल्याइँदैछ, उहाँले बेलेरै अगाडि बढिसक्नु भएको छ प्रधानमन्त्रीज्यूले।
होइन।
अब घटनाक्रम कसरी अगाडि बढ्छ? देश त मुठभेडतिर जाने स्थिति देखियो नि, होइन?
यसो प्रधानमन्त्रीले त्यही कबल गरेर नत्र तपाईँले दुनियाँमा देख्नु भएको छ 8-8वटा मन्त्रालय आफ्नो छ, त्यो सरकारको संयन्त्रको अध्यक्ष आफू छ। अब त्यही सरकारको विपक्षमा अविश्वासको प्रस्ताव राख्ने योग्यता त उहाँले राख्नुभयो नि त। त्यस कारण यही काम गर्न हो।
तिमीहरूले जे भन्छौ त्यही गर्ने छु मैले भनेर बाचा कबल गरेर हो नि आएको हो।
भनेको नुनको सोझो मात्र उहाँले अहिले गर्दै हुनुहुन्छ होइन?
नुनको सोझो हो, नुनको सोझो हो। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सरकार होइन, नुनको सोझो हो। यो नुन चाहिँ जुन यो नुनको सोझो गर्छु भन्दा यसले चाहिँ राष्ट्रलाई दूरगामी परिणाम, एउटा दुष्परिणाम ल्याउँछ, ल्याउँदैछ। आजैदेखि चाहिँ देशका विभिन्न ठाउँमा जनताको विरोध छ, अब सङ्घर्ष छ। त्यस कारणले नुनको सोझो गर्छु भन्दा झन् यसको दुष्परिणाम बोक्नुपर्छ, राष्ट्रले भोग्नुपर्छ। यो गर्नु हुँदैन थियो।
एकदमै समय हामीसँग थोरै छ। 74 माघ 7सम्म त हामीले 3वटा निर्वाचन गरिसक्नुपर्ने एउटा संवैधानिक बाध्यतात्मक अवस्था पनि रहेको छ। र त्यसभन्दा पछाडि जुन एउटा संवैधानिक रिक्तता, एउटा शून्यताको अवस्थामा हामी पुग्छौँ, कतै त्यो दिशातर्फ देशलाई धकेल्नका लागि एक खालका परिदृश्यहरू निर्माण हुँदै छैनन्?
त्यो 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 पनि छ होइन। त्यो तपाईँको चाहिँ नि अब 90% जनताले बनाएको संविधानलाई मान्दैनौँ, संसदमा आएर हाजिर गर्छौँ, तलब भत्ता खान्छौँ, कसैलाई जिताउनु पर्यो र कसैलाई हराउनु पर्यो भने भोट हाल्न खेतरा रूपमा आउँछौँ भन्ने जो प्रवृत्ति छ नि, त्यसो भएको हुनाले अब यो गणतान्त्रिक संविधानलाई, लोकतान्त्रिक संविधानलाई ध्वस्त पारेर यो देशमा अझ बढी चाहिँ अराजकता, अझ बढी भाँड भैलो बनाउने चाहिँ षड्यन्त्र छ। त्यही षड्यन्त्र खेल अन्तर्गत यो भइरहेछ। अब 74 साल माघ 7 गतेसम्म चाहिँ तिनटै तहको चुनाव गराउनको लागि सम्भव छैन भनेर निर्वाचन प्रमुख आयुक्तले सार्वजनिक रूपले भनेको तपाईँले सुन्नुभयो नि। यही चालाले तिनै तहको चुनाव हुन्छ, यही चालाले चाहिँ गणतन्त्र बच्छ, यही चालाले धर्मनिरपेक्षता बच्छ, यही गतिले यही चरित्रले देशको स्वाभिमान बच्छ। त्यस कारणले धेरै कठिन भइसक्यो।
अब तपाईँले खुलेआम भनिसक्नु भएको छ यो भारतीय विस्तारवादको इसारामा जे जति भएका छन् यो घटनाक्रमहरू अगाडि बढिरहेको छ। वास्तवमा भारत यतिखेर हामीबाट के चाहन्छ, नेपालबाट के चाहन्छ, के का लागि यो सबै खेलहरूले खेलाइरहेछ?
भारतले नेपाललाई सिक्किम बनाउन चाहन्छ। त्यो सिक्किम आजको 21औँ शताब्दीमा भारतीय सेना यहाँ पठाउन व्यवहारिक हुन्न तरिकाले सङ्घीयताको आवरणमा तराईका आफ्ना केही खेताला लगाएर ती खेतालालाई अगाडि सारेर नेपाललाई सिक्किम भुटान बनाउन, फिजी बनाउन चाहन्छ। यो त राजनीति नगर्ने मान्छेले पनि बुझिसक्यो। त्यस कारणले यस खालको प्रवृत्तिको विरुद्धमा नेपाली जनता झुक्नेवाला छैनन्, झुक्न हुँदैन। देशलाई चाहिँ यस खालको फिजी बन्न, सिक्किम बन्न कुनै पनि हालतमा हुन दिनुहुन्न।
भनेपछि अहिले जसले हामी मधेसको प्रतिनिधित्व गर्ने मधेसी नेता हुँ भन्ने हिँडेका छन् यिनीहरू भारतका खेताला मात्र हुन् होइन त, या नेपाललाई सिक्किमीकरण गर्नका लागि?
व्यवहारले के देखायो? व्यवहारले के देखायो भनेर भन्दाखेरि लोकतन्त्र मान्छौँ भन्ने, अब संविधान सभाबाट गरेको फैसलालाई उनीहरूले नमान्ने, लाए हराएको काम गर्ने र कसैलाई संसदभित्र हराउन पर्यो अथवा जिताउन पर्यो भने आउने, त्यसबाहेक बाँकी अर्काको देशमा बसेर आफ्नो देशतिर ढुङ्गा खुर्याउनेलाई तपाईँ के भन्नुहुन्छ? यो कुरा सुन्दा उहाँहरूलाई चाहिँ नराम्रो अप्ठ्यारो लाग्ला, कुरै हो फालिने, मान्छे फालिनु परेन। तर उहाँको हरकतले
तर आज पनि छ नि मधेसका जनताहरू उनीहरूकै नेतृत्वमा बाँच्न विवश छन्, उनीहरूकै रजाइ त्यहाँनिर चलिरहेको छ। तपाईँहरूले गएर वास्तवमा ठेट मधेसी जनता जो छन् त्यहाँका पहिलेदेखिका उनीहरूलाई त एउटा पीडा छ नि। तपाईँहरू एउटा अति राष्ट्रवादको नाममा पहाडी राष्ट्रवादको मात्र वकालत गर्नुहुन्छ, उनीहरूले मधेस टुक्र्याउनको लागि यो खालका प्रपञ्च रचिरहेछन् तपाईँकै भाषामा।
होइन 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 मधेसी होइन होइन होइन
भनेपछि खास मधेसी जनताको मनोलाई तपाईँले बुझ्या होइन।
मधेसी पार्टी भन्नु र मधेसी जनता भन्नु एउटै कुरा होइन। मधेसी जनता देशभक्त छन्। मधेसी जनताले हिजोको सामन्ती केन्द्रीकृत र अहिलेको नै भ्रष्ट शासनबाट मधेसी जनता पीडित छन्। त्यस कारणले यी मधेसीहरूले मुक्त गर्ने भए त 46 सालपछि कतिचोटि सत्तामा गए यिनीहरूले। बिहा गरेर आउँदाखेरि सम्पत्ति समेत नआएपछि घराजान मिलेर त्यो नव आगन्तुक बुहारीलाई पोल्छन्, बोक्सीको नाममा त्यहीँ मार्छन् होइन। अब त्यस खालको विकृति विसङ्गतिको विरुद्धमा अहिले पनि छडमा पोखरिया एउटा दलितले त्यहाँ गएर सँगै नुहाउनु दिएन। त्यो तराईभित्रका विकृति विसङ्गति यी जमिनदारले चाहिँ यसलाई हटाउँछन्। त्यहाँको केन्द्रीकृत भ्रष्ट सामन्ती शासनका मतियार होइनन् त्यहाँका तराईका शोषित पीडित जनतालाई हुने शोषण पीडन उत्पीडन। कहिले त्यहाँका तराईका विकृति विसङ्गतिको बारेमा उनीहरूले आवाज उठाएको तपाईँले देख्नु भएको छ? त्यहाँ 24 घन्टा 48 पटक तपाईँको चाहिँ छिमेकबाट हुने अतिक्रमण, यिनी हामी चाहिँ यो राष्ट्रका अगुवा हौँ भन्नेले कहिले कुरा उठाएको तपाईँले सुन्नुभएको छ? त्यस कारणले तराईका जनता भन्नु र तराईवासी त्यहाँका मधेसवादी भन्नु बेग्ला बेग्लै कुरा हो। उनीहरू मधेसवादीहरूले लाएर आएको काम गर्ने हो। त्यस कारण तराईका देशभक्त जनता चाहिँ त्यहाँका भूमिपुत्र हुन्। उनीहरूमा पहाडका जनतालाई जति चाहिँ यो नेपालको माया छ, ममता छ, उनीहरूलाई त्योभन्दा बढी माया छ। यदि विदेशीहरूको हस्तक्षेप, खुला सिमानाको हस्तक्षेपका सबभन्दा बढी शिकार त्यही तराईका जनता छन्। तराईका जनता चाहिँ कुटिया छन्, पिटिया छन्, हेपिएका छन्, अपमानित छन्। त्यस कारणले त्यही जनताका नाम बेचेर, तिनै जनताका कुरा गरेर जुन मधेसवादीहरूले अहिले सत्तामा रसास्वादन गरिरहेका छन्, यो भरमबाट तराईका देशभक्त जनताहरू पनि मुक्त हुँदैछन्। 70को चुनावले देखायो नि, उनीहरूले चाहिँ 46 सालपछि पटक पटक सत्तामा आएर सत्ताको रसास्वादन गरेको होइन। अनि तराईका जनतालाई केही पनि दिन्नन् भन्ने कुरा गरिरहन्छन् नि। केही पनि नदिएको भए तराईबाट राष्ट्र प्रमुख कसरी भए, राष्ट्रपति कसरी भए, उपराष्ट्रपति कसरी भए, प्रधान न्यायाधीश कसरी भए? त्यस कारणले पहाडका सबै राष्ट्र प्रमुख भएका त होइनन्। त्यस कारणले पहाडका पनि तराईका पनि बहुसङ्ख्यक जनता शोषित पीडित छन्। विदेशीहरूको शोषण, स्वदेशी शोषकहरूको शोषणमा पहाडका तराईका सबै जनतामाथि उत्पीडन छ, शोषण छ। त्यस कारणले पहाडका तराईका सबैको देश हो नेपाल, होइन? त्यस कारणले हामी पहाडका तराईका सबै जनता मिलेर पहाडका तराईका सबै प्रकारका शोषक र ती शोषक विदेशीका भाडामा हिँड्ने शोषकहरूलाई बाट मुलुकलाई अब मुक्त गर्नुपर्छ। त्यस कारणले
अब देश त एक खालको मुठभेडको स्थितिमा अगाडि बढिसक्यो, संशोधन प्रस्ताव दर्ता भइसक्यो, अब यो पारित हुने नहुने, फेरि यसैले गर्दाखेरि सरकारको आयु निर्धारण पनि हुन्छ भन्ने तर्कहरू पनि सुनिन थालेको छ। अब कसरी अगाडि बढ्छ यो सकस भएको छ?
होइन 25 वर्षमा 23वटा सरकार बन्ने देशमा कुन आश्चर्य कुरा भयो र? 2-4 महिना प्रचण्डले रसास्वाद गरिहाले, त्यही पनि अब कमसेकम यही आयु लम्ब्याउनको लागि उनले पनि अब यो अहिलेको हिजो संशोधन प्रस्ताव राखेका छन्। त्यस कारणले यहाँ त अब यहाँकाले निर्णय गरेर यहाँको डिजाइन अनुसार यो देश चल्नेमा आज यो हालत हुन्थ्यो।
जस्तै माओवादीकै पनि टोपबहादुर रायमाझीले म प्रचण्डलाई छोड्न तयार छु भन्ने अभिव्यक्ति सार्वजनिक गरिसक्नु भएको छ। काङ्ग्रेसका केही नेताहरूले पनि म पार्टी सदस्यतादेखि सांसद पद पनि छोड्न तयार छु, जस्तो चन्द्र भण्डारीहरूको त्यो कुरा आइसकेको छ।
त्यो राम्रो उहाँहरूले राम्रो कुरा गर्नुभएको छ।
के छ त्यो सम्भावना देख्नुहुन्छ पार्टीबाट?
होइन, अब चाहिँ नि अब हुइपको छडी लाएर, होइन, हुइपको छडी लाएर यसो गर्यो भने तिमीहरूलाई पार्टीबाट निकाल्छौँ, अब संसदबाट निकाल्छौँ भनेर त्यो डर धाक पनि आउन सक्छ। तर मेरो विचार, मेरो सुझाव के हो भने उहाँहरूले जो अडान लिनुभएको छ, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर होइन, देशलाई देशको पक्षमा, राष्ट्रको पक्षमा बोलेरै हामी राजनीति गर्नुपर्छ। त्यस कारणले सत्ता पक्षकै साथीहरूले जुन अडान ल्याउनु भएको छ, दृढता देखाउनु भएको छ, नेपाली जनताहरू अगाडि उहाँको त्यो दृढता जो अठोट हामीले चाहिँ नि नेपाली जनताले देख्न चाहन्छन् र परिणाम आउने बेलासम्म देखाउनु पर्यो। यदा कदा देखाउने चाहिँ चुरीफुरीले त हुँदैन, त्यसका आफ्नो पार्टीलाई नि कन्भिन्स गर्नु पर्यो।
अब यो संशोधन प्रस्तावलाई पारित नगराउनका लागि तपाईँहरूको भूमिका के रहन्छ? विशेष त राष्ट्रिय जनमोर्चा र त्यस पछाडि जो अहिले यसको विपक्षमा छन् उहाँहरूसँग सहकार्य गर्दै कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
होइन, हामीले सत्ता पक्ष प्रतिपक्ष सबैसँग यो प्रस्ताव घातक छ। स्वयं 4 नम्बरका सांसदहरूसँग सरकार त छैन, 5 नम्बरका सांसदहरूसँग सरकार छैन, संसदमै यो छलफल कुराकानीहरू भएको छैन। अँधेरा कुना बसेर कतैबाट आएको निर्देशनलाई पालन गरेर हुन्छ, काम लाइन्छ। त्यस कारणले राष्ट्रिय जनमोर्चाले मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म नेपाली जनतालाई यो पक्षको, यो प्रस्तावको विपक्षमा अडिन र संसारभरि छरिएर रहेका देशभक्त नेपालीहरूलाई यो प्रस्ताव राष्ट्रघाती छ, यो प्रस्ताव अब यो सिक्किम, नेपाललाई सिक्किम बनाउने गलत उद्देश्यबाट आएको छ। त्यस कारणले यो प्रस्तावको विपक्षमा उभिनुपर्छ र संसदबाट पनि यो प्रस्तावलाई यसलाई चाहिँ पराजित गर्नुपर्छ, यसलाई चाहिँ हराउनुपर्छ। त्यसको लागि राष्ट्रिय जनमोर्चाले आफ्नो बल, बुद्धि, क्षमताले सकेसम्म गर्छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
मलाई पनि यस्तो बेलामा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता यस्तो सङ्कटमा परिरहेको बेलामा तपाईँहरूले बोलाएर नेपाली जनताका सम्म मेरो आफ्नो विचार, हाम्रो पार्टीको धारणा लैजाने जुन अवसर दिनुभयो, अब यसको लागि यहाँहरूलाई धन्यवाद दिन्छु। अर्को कुरा, सङ्घीयताको विरोध चित्रबहादुरले माया गरेको छ भन्ने तपाईँहरूले त बुझिरहनु भएको छ। जान अन्जानमा राष्ट्रिय जनमोर्चा सौलो पार्टीको यो नीति हो। सौलो पार्टी एक ढिक्का छ र अहिले पनि हामीले हिजै र आज बिहानै पनि पार्टीलाई चाहिँ देशव्यापी रूपमा यस खालको लेन्डुबे प्रवृत्तिको विरोधमा भण्डाफोर गर भनेर राष्ट्रिय जनमोर्चा नेता कार्यकर्ता सबैलाई सक्रिय गराएका छौँ। त्यस कारणले सङ्घीयताको विरोध, म त पार्टीको अध्यक्ष नै हो, त्यस कारणले हाम्रो राष्ट्रिय जनमोर्चा यो विषयमा एक ठाउँ छ, एक ढिक्का छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।